नेतृत्व हजुरकै रहन्छ?
लामो सैद्धान्तिक अभ्यास पछाडि जनताको बहुदलीय जनवादलाई परिमार्जन गर्दै नेपालको कम्युनिस्ट आन्दोलनको मार्गदर्शक सिद्धान्तको रूपमा जुन हामीले स्वीकार गरेका छौँ, कार्यगत एकता गरेर जानुपर्छ भन्ने उहाँको भनाइ हो।
भनेपछि एकतामा कुनै पनि कुरा परिमार्जन हुँदैन, एमालेमा समाहित हुन चाहिँ सक्नुहुन्छ, एमाले मिसिन चाहिँ सक्नुहुन्छ भन्ने कुरा हो।
सैद्धान्तिक र वैचारिक
कम्युनिस्टहरूलाई एक ठाउँमा राख्नुपर्छ र कम्युनिस्ट विचारलाई चाहिँ परिष्कृत गरेर लानुपर्छ भनेर जो प्रचण्ड कमरेड हुनुहुन्थ्यो, सबैले पनि यो कम्युनिस्टहरूलाई अहिले जो नयाँ भन्ने दल, नयाँ भन्ने चिजलाई पनि जनताले हेरिरहेको छ। त्यसैले
हैन, आवश्यकता परेको खण्डमा देश र जनताको लागि चाहिँ एक हुने कुरा अथवा कतिपय कुराहरूमा सैद्धान्तिक हिसाबले अस्पष्ट हुँदाखेरि, विचारहरू नमिल्दाखेरि चाहिँ छुट्टिने कुरा पनि पार्टी ठुलो बनाउनको लागि अथवा त्यो पार्टीले चुनाव जित्नको लागि मात्रै छैन कि यो चाहिँ।
नेतृत्व हजुरकै रहन्छ? अनि तर यसको आधार बिन्दु के हो? मिलन, यो मिलनको आधार बिन्दु के रहन्छ मान्य के अरे पूर्व राष्ट्रपतिज्यू?
एकछिन छोडिदिनु।
सक्लान् त? एकचोटि मिलेर फुटेका कम्युनिस्टहरू फेरि मिल्न सक्लान् त? स्थानीय तहमा हामी त्यसो भए गठबन्धनमै गएको देख्न सक्छौँ, एउटै पार्टी भएर गएको देख्न सक्छौँ।
तपाईँहरू लाग्नु भएको छ मजाले।
कार्यगत एकता हुन्छ अहिले, अब पार्टी एकता बिस्तारो होला।
तर आज अध्यक्षज्यूले त कुनै पनि आवश्यकता छैन, कुनै पनि एकता, हामी सैद्धान्तिक रूपमा क्लियर छौँ, त्यो कारणले गर्दा कसैसँग एकता आवश्यक छैन भनेर त्यहीँबाट ठाडै भन्नुभयो त।
अध्यक्षज्यूले भनेको कुरालाई गलत अर्थ लाउनु हुँदैन। उहाँले भनेको चाहिँ लामो सैद्धान्तिक अभ्यास पछाडि जनताको बहुदलीय जनवादलाई परिमार्जन गर्दै नेपालको कम्युनिस्ट आन्दोलनको मार्गदर्शक सिद्धान्तको रूपमा जुन हामीले स्वीकार गरेका छौँ, अबको कम्युनिस्ट पार्टी एकता भएन त जबजको बारेमा छलफल हुन सक्दैन। मार्क्सवाद लेनिनवाद जसलाई हामीले मार्गदर्शक सिद्धान्तको रूपमा स्वीकारेका छौँ त्यो बारेमा छलफल हुन सक्दैन। र पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने नाम चाहिँ एउटा लामो कम्युनिस्ट एकताको इतिहाससँग जोडिएको नाम हो। त्यही भएर यी तमाम विषयहरूलाई चाहिँ छलफलको धेरै विषय बनाउनु हुँदैन। कम्युनिस्टहरूको बिचमा चाहिँ अहिले कार्यगत एकता गरेर जानुपर्छ भन्ने उहाँको भनाइ हो।
भनेपछि एकतामा कुनै पनि कुरा परिमार्जन हुँदैन, एमालेमा समाहित हुन चाहिँ सक्नुहुन्छ, एमाले मिसिन चाहिँ सक्नुहुन्छ भन्ने कुरा हो।
सैद्धान्तिक र वैचारिक हिसाबले हो भने आजको नेपालको कम्युनिस्ट आन्दोलन फरक मतमा छैन। हिजो सशस्त्र जनयुद्धको कार्यनीतिबाट मुलुकको रूपान्तरण गर्नुपर्छ भन्ने कमरेड प्रचण्डले आफ्नो भाषणकै दौरानमा के भन्नुभयो भने, यदि ममा त्यो डाइनामिकपन थिएन भने, यदि ममा चाहिँ क्रमबद्धताको सिद्धान्त मैले बोकेको थिएन भने म चाहिँ प्रचण्ड पथमै रहन्थेँ। त्यही भएर मैले त्यो छोडेर शान्तिपूर्ण सङ्घर्ष मार्फत समाज रूपान्तरण गर्ने बाटो अप्नाएँ भन्नुभएको छ। र जनताको बहुदलीय जनवादको परिमार्जित रूप चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको एउटा राष्ट्रिय अभिभार र परिपूर्ण लोकतन्त्रको जुन व्याख्या अध्यक्षज्यूले गरिदिनु भयो, हाम्रा विकासका तथ्याङ्कहरू र विकासका डेटाहरू परिवर्तन भएर हुँदैन।
माधव कुमार नेपाल, झलनाथ खनाल के भन्नुहुन्छ?
मैले अघि नै पनि भने, यो मदन भण्डारीको जन्म जयन्तीको अवसरमा फाउन्डेसनले आयोजना गरेको कार्यक्रम, जो यो कार्यक्रम भनेको विचार गोष्ठी जस्तो हो। मदन भण्डारीसँग लामो समय काम गर्नुभएको आदरणीय पूर्व प्रधानमन्त्री माधव नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, उहाँहरू धेरै लामो समय काम गर्नुभयो र थोरै समय काम गरे पनि कम्युनिस्टहरूलाई एक ठाउँमा राख्नुपर्छ र कम्युनिस्ट विचारलाई चाहिँ परिष्कृत गरेर लानुपर्छ भनेर जो प्रचण्ड कमरेड हुनुहुन्थ्यो, सबैले पनि यो कम्युनिस्टहरूलाई नेपालमा जसरी सोभियत सङ्घमा अरू अरू ठाउँमा कम्युनिस्टहरू आन्दोलनहरू अप्ठ्यारो परिरहेको बेलामा नेपालमा कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाएर लानुपर्छ भन्ने जुन।
सोचका विचारका साथ मदन भण्डारीले जनताको बहुदलीय जनवाद जसरी बनाएर जानुभयो, त्यसलाई स्थापित गर्नका निम्ति त्यसलाई अझै हिजो त्यो विचारलाई बोकेर आज हरेक ठाउँमा लोकतान्त्रिक अभ्यासहरू बनाएर लानुपर्छ, जनताको आवाजहरू उठाएर लैजानुपर्छ भन्ने कुरा जुन विषयवस्तु थियो, त्यही विषयवस्तु आज जुन सुरुको रूपमा कार्यक्रमको रूपमा स्थापित जुन मदन भण्डारीको जुन विचार पछि चाहिँ विचारको रूपमा पुरस्कृत भयो, मलाई लाग्छ यो कार्यक्रमले पनि आम युवाहरूलाई, कम्युनिस्ट विचार राख्ने युवाहरूलाई, यो देशको राष्ट्र राष्ट्रियतालाई बलियो बनाउनको निम्ति, आवाजविहीनहरूको आवाज उठाउनको निम्ति पनि जहाँ वर्गीय कुरालाई नै स्थापित गर्नका निम्ति ठुलो राहत हुन्छ होला भन्ने मलाई लाग्छ। यही कुराहरू नै नेताहरूले राख्नुभयो, मलाई त्यही विषय नै तपाईँ हामीले बुझ्यौँ भन्ने मलाई लाग्छ।
जस्तो अब यो पटक पटक तपाईँहरू कम्युनिस्टका नाममा मिल्ने फुट्ने मिल्ने फुट्ने प्रक्रिया चलिरहेको छ र जनतालाई सदैव यो मिल्ने नाममा ठग्दै आउनुभयो। यसपटक जनताहरू सबै मिलेर तपाईँहरूलाई नै यो अवस्थामा पुर्याइदिए, फेरि पनि यसबाट पाठ सिक्नु भएन भन्ने पनि प्रश्न उठिरहेको छ।
होइन, यो जनतालाई ठग्ने भन्ने शब्द चाहिँ त्यति राम्रो शब्द भएन, होइन? तपाईँहरूको यो जनता ठग्ने भन्ने कुरा होइन। राजनीतिक रूपमा सबैले राजनीतिक गरिरहँदा राजनीतिक विचारहरू, राजनीतिक कार्यक्रमहरू आफ्नो तरिकाले भनिरहेकै हुन्छन्। जति बेला 74 सालमा हाम्रो कम्युनिस्ट पार्टीहरूको विचार, कम्युनिस्ट पार्टीहरूको कार्यक्रम जनताले मन पराउनु भयो, तर अहिले आएर यो 70मा आउँदा अथवा 84मा आउँदा अथवा 81मा आउँदा हाम्रा विचारहरू, हाम्रा कार्यक्रमहरू जनताले अलि मन पराएन। यही कुरा हो। हाम्रा कार्यक्रमहरू, हाम्रा नीति विचारहरू चाहिँ जनताले मन पराएन भन्ने कुरा हो। तर जनतालाई ठग्ने, जनतालाई ठगियो भन्ने विषय होइन। तर यो चाहिँ हाम्रा कार्यक्रमहरू, कम्युनिस्टहरूको विचार अलि मन पराएन, नयाँहरूको विचार मन पराए, त्यही भएर यसपालि चाहिँ हामीलाई जनताले मत दिएन भन्ने कुरा हो। हिजोका दिनमा हाम्रो कार्यक्रमहरू मन पराउनु भएको थियो, अहिले मन पराउनु भएन, अहिले मन पराउनु भएको छैन। हामी हाम्रो ढङ्गले काम गर्दै जाँदा, जनताको बिचको ठाउँमा काम गर्दै जाँदा, गरिबको ठाउँमा, निमुखाको ठाउँमा, आवाजविहीनहरूको आवाज उठाउने कुरामा, युवाको ठाउँमा, दलितको ठाउँमा, जनजातिको ठाउँमा या भेग भूगोल सबै ठाउँमा काम गर्दै जाँदा फेरि भोलिको दिनमा निर्वाचन भनेको यस्तो परिस्थिति हो। जनता भनेको, जनता जनार्दन भनेको जनताले सधैँ हेरिरहेका हुन्छन्, सधैँ मूल्याङ्कन गरिरहेका हुन्छन्। त्यही भएको कारणले यो अहिले जो नयाँ भन्ने दल, नयाँ भन्ने चिजलाई पनि जनताले हेरिरहेको छ। त्यसैले मलाई लाग्छ हाम्रो कार्यक्रम, हाम्रो नीति विचार र हामी राम्रो ठाउँमा राम्रो गऱ्यौँ भने जनताले भोलिको दिनमा पनि आम कम्युनिस्टहरूलाई मन पराउनेछन् र यो देशको समृद्ध बनाउनको निम्ति, यो देशलाई राम्रो बनाउनको निम्ति कम्युनिस्टहरूको अहम भूमिका हुन्छ र नेपाली जनताले त्यसरी बुझ्नुहुन्छ भन्ने आशा छ।
आज माधव कुमार नेपाल र केपी ओली एउटै मञ्चमा नजिक नजिक बस्नुभयो, तर दुवैजना खुसी हुनु भएन। खासै खुसी मुद्रामा हामी देखेनौँ नि, हँसिलो मुद्रामा। अझै रिस मर्या रहन्छ कि कसो?
तब त हामीले न्युज बनाउँदा, आम पत्रकार मित्रहरूले न्युज बनाउनु हुँदाखेरि को शीर्ष नेता बोल्नुभयो कि बोल्नु भएन, छेउमा कुराकानी गर्नुभयो कि गर्नु भएन, हात मिलाउनु भयो कि मिलाउनु भएन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन।
हजुर, तर ठुलो अर्थ राख्छ है राष्ट्रिय राजनीतिमा।
महत्त्वपूर्ण कुरा होइन।
हजुर,
अहिले पनि हामी मिडियामा तपाईँहरू जस्तो रात दिन मेहनत गरेर पढेर यो मिडियामा लाग्नुभएको पत्रकार मित्रहरूले एउटा नेताले पानी कसरी खानुभयो, एउटा नेताको श्रीमतीले कस्तो लुगा लाए, एउटा नेताले छोरो कसरी बोक्यो भन्ने ढङ्गले शीर्षक बनाउन लाग्यौँ भने हाम्रो प्रेसको जुन मर्यादा छ, प्रेसको जुन हाम्रो सोच विचार छ, जुन आचार संहिता छ, त्यो अनुसारले चाहिँ तपाईँले जुन जनतालाई देशको चौथो अङ्गको रूपमा बसेर जसरी जनतालाई सुशिक्षित गर्न खोजिराख्नु भएको छ, यसले सही ठाउँमा पुर्याउँदैन। त्यही भएको कारणले मैले फेरि पनि जोडेँ, आज एउटै मञ्चमा बस्नुभयो, मञ्चमा बसेर कुराकानी गर्ने कुरै राम्रो होइन नि वास्तवमा, त्यो भएर कुराकानी नगर्नु भएको होला नि। प्रमुख अतिथिहरू वक्ता हुने र तलहरू फ्लोरमा राख्ने, अतिथि बनाएर नेट मञ्चमा बसेर चाहिँ कुराकानी गरिरह्यो भने त त्यो राम्रो विषय मान्दैन हाम्रो कल्चरमा।
त्यही भएर नबोल्नु।
त्यो भएर उहाँहरू बरु छलफल गर्ने, मिटिङ गर्ने कोठामा गर्नु होला, तर मञ्चमा बसेर कुराकानी गर्ने कुरा राम्रो नभएको कारणले विशिष्ट अतिथिज्यूहरूले कुराकानी नगर्नु भएको होला भन्ने आशयमा हामीले बुझ्नु पर्यो।
उहाँहरूले पहिला चाहिँ अब बोल्नु पर्यो भने मुख खुल्ला गरेर आउनुपर्छ भन्नुभएको थियो, त्यसैको अनुरूप यो प्रश्न गरिएको हो कि
राजनीतिमा हरेक राजनीतिमा हरेक इतिहासमा तपाईँहरूले पनि देख्नु भएको छ, न स्थायी शत्रु स्थायी मित्र केही पनि हुँदैन भन्ने कुरा चाहिँ मदन भण्डारीले नै भन्नुभएको छ। राजनीतिमा एजेन्डा मिल्दा मिलिने, एजेन्डा नमिल्दा नमिल्ने विषयहरू हुन्। तपाईँहरूलाई त एउटै कुरा भनौँ न त, रविजी र बालनजीकै कुरा गर्दाखेरि पनि त रविजीको आन्दोलनमा बालनजीले के लेख्नु भएको थियो भन्ने कुरा हामीलाई थाहा छ। त्यो राजनीतिमा यस्ता घटनाहरू हुन्छन्, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
कम्युनिस्ट एकता, कम्युनिस्ट।
अब तपाईँहरू कम्युनिस्ट एकता गरेर जुरुक्क उठाउनुहुन्छ, जनताले मन पराउने ठाउँमा कम्युनिस्टहरू पुग्नुहुन्छ।
कम्युनिस्ट एकता गर्ने भन्ने कुराको कुरा पनि नेताहरूको कम्युनिस्ट एकता गर्दा राम्रो हो भन्ने कुरा पनि नेपाली जनतालाई पनि त्यो अनुभूति छ, हामीलाई पनि अनुभूति छ। तर व्यक्ति व्यक्ति मिलन गर्ने, नेताहरूको व्यवस्थापन गर्ने भन्दा पनि कम्युनिस्टहरूको एकता चाहिँ विचार र कार्यक्रमको एकता गरेर जाने भन्ने कुरा
तपाईँहरूले कम्युनिस्ट एकता
आज नेताहरूले भन्नुभएको कुरा पनि हामी व्यक्ति व्यवस्थापन गर्ने भन्दा पनि विचारलाई एक ठाउँमा ल्याएर, जनताको मनोभावनालाई एक ठाउँमा ल्याएर, जनताले मन पराउने खालका कार्यक्रमहरू, विचारहरू ल्याएर जनताको बिचमा पुगेर हामी अगाडि बढ्न सक्यौँ भने।
यो मार्क्सवाद, लेनिनवाद।
हिजो एमालेलाई गाली गर्दै हिँडेको थियो, अहिले फेरि हामी चाहिँ टाउको जोड्छौँ, सँगै हिँड्न पर्छ कम्युनिस्टहरू भन्दै हिँड्नु भएको छ। के हो यो अहिले
यसमा चाहिँ मुख्य गरी आज चाहिँ मदन भण्डारी, जननेता मदन भण्डारीको हामी जन्मोत्सव मनाइराख्दाखेरि, जन्मस्मृति मनाइराख्दाखेरि चाहिँ एउटा भनेको वाक्यबाट चाहिँ म स्टार्ट गर्न चाहन्छु।
जन्मस्मृति मनाइराख्नु भएको छ?
उहाँले भन्नुभएको थियो कि राजनीतिमा स्थायी शत्रु र स्थायी दुश्मन कोही पनि हुँदैन, होइन? आवश्यकता परेको खण्डमा देश र जनताको लागि चाहिँ एक हुने कुरा अथवा कतिपय कुराहरूमा सैद्धान्तिक हिसाबले अस्पष्ट हुँदाखेरि, विचारहरू नमिल्दाखेरि चाहिँ छुट्टिने कुरा पनि राजनीतिमा स्वाभाविक हो जस्तो लाग्छ। त्यही भएर चाहिँ अहिलेको आवश्यकता हेर्दाखेरि चाहिँ अहिले निम्नवर्गीय जनताको पक्षमा बोल्ने चाहिँ अहिले आम जनसमुदायमा त्यो प्रतिपक्ष आवाज पनि एकदम कमजोर हुँदै गइराख्दाखेरि चाहिँ स्वाभाविक ढङ्गले नेपालमा रहेका वामपन्थी कम्युनिस्ट पार्टीहरू चाहिँ एक हुन पर्दछ भन्ने चाहिँ हामी आम युवाहरूको तर्फबाट पनि अहिले हामीले एक एक हिसाबको चाहिँ हामीले पहल कदमी लिइरहेका छौँ।
जनता त सबै राष्ट्रपातिर गए भन्छ, अब कम्युनिस्ट पार्टी एक भएर के हुन्छ, नेता एक भएर तपाईँहरू 25-26 वटा एक हुनुभएको थियो, प्रतिफल पाउनु भएन, अझै एमालेसँग एक गरेर चाहिँ अब के हुन्छ होला?
होइन, त्यो एमालेसँग एक गर्ने, एक हुने कुरा टेक्निकल कुरा मात्रै होइन, यो चाहिँ विचारसँग जोडिएको कुरा होइन, यो चाहिँ निम्नवर्गीय जनताको पक्षमा आवाज बुलन्द गर्ने कुरा हो।
तपाईँहरू विद्यार्थी हुनुहुन्छ
यसले चाहिँ त्यो एकता हुने कुरा साँच्चीकै कोही एकजनालाई पद दिने कुरा, कोही कसैलाई त्यो पार्टी ठुलो बनाउनको लागि अथवा त्यो पार्टीले चुनाव जित्नको लागि मात्रै छैन कि यो चाहिँ नेपालमा रहेका निम्नवर्गीय जनताहरू जसरी अहिले सुकुम्बासीहरूलाई बिचल्ली गराउने काम अहिलेको यो सरकारले गरिरहेको छ, यसको विरुद्धमा बोल्ने अहिले कुनै पनि शक्ति छैन कि अहिले न सडकमा छ न त प्रतिपक्षको कुनै सदनमा नै छ। त्यो हिसाबले हेर्दाखेरि पनि मिलेर चाहिँ अहिले चाहिँ अझ भनौँ कम्युनिस्ट पार्टीहरूको विचार त एउटै हो नि त होइन। अब जे पनि सर्वहारा श्रमजीवी वर्गका पक्षमा काम गर्ने, उनीहरूको पक्षमा बोल्ने, उनीहरूको पक्षमा वकालत गरी अब हामीले समाजवाद निर्माण गर्ने कुरा छ। यो विचार चाहिँ हामी विचारबाट कहीँ हिसाबले पनि फरक छैनौँ। अब विचारबाटै फरक छैनौँ भने चाहिँ हामी एक हुने कुरा, छुट्टिने कुरा त्यो भनेको टेक्निकल कुराहरू हो जस्तो लाग्छ।
भनेपछि तपाईँ विद्यार्थीहरूको अब समर्थन छ यो वाम एकतालाई, तपाईँहरूको कम्युनिस्टहरूको एकतालाई?
हजुर एकदमै वाम एकता हुनपर्छ, नयाँ ढङ्गले हुनपर्छ। फेरि त्यो पुरानो ढर्राबाट चाहिँ जसरी हामी चाहिँ इन्ड भएको थियो नि पहिला नेकपाको, जतिखेर दुई तिहाईको नेकपा थियो, त्यसरी चाहिँ अब सुरुवात हुनु हुँदैन भन्ने चाहिँ हाम्रो स्पष्ट धारणा छ अहिले। कसरी भने जसरी अहिले एउटा पुस्तान्तरण चाहिएको छ होइन, अब वाम एकता त हुने, तर एकता हुँदाखेरि चाहिँ आफूलाई आज लिडरसिपको हिसाबले स्थापित गर्न सक्ने खालको मान्छेहरू चाहिँ नयाँ मान्छेहरू आउनु पर्यो भन्ने पनि छ।
तपाईँले भन्नुभयो नि पुस्तान्तरणको आवश्यकता छ भनेर, जनताले चाहिँ पुस्तान्तरण मागिरहेको छ, तपाईँहरूकै पार्टीभित्र नि पुस्तान्तरणको आवाज उठिराखेको छ, तर तपाईँहरू पुस्तान्तरण चाहिँ कसलाई गरौँ भन्दै हुनुहुन्छ भने दुई दुईचोटि किडनी फेरेको, आफ्नै खुट्टाले उभिएर हिँड्न गाह्रो परिसकेको व्यक्तिहरूलाई पार्टीमा ल्याएर पुस्तान्तरण गरौँ भन्नुहुन्छ, कसरी हुन सक्छ त्यो?
यो भनेको फिजिकल समस्याको कुरा हो। कुनै पनि मान्छेमा थुप्रै खालका समस्याहरू हुन्छन्, इभन यङ मान्छेमा पनि त्यस्ता प्रकारका रोगहरू त हुन्छन् नि त होइन। मैले यसको मतलब मैले यो भन्न खोजेको होइन कि पुरानो पुस्ता नै अहिले कम्युनिस्ट पार्टीको एकता हुने सन्दर्भमा चाहिँ फेरि उनीहरू नै दोहोरिन् भन्ने चाहिँ हाम्रो ठम्याइ छैन। हामीले चाहिँ नयाँ पुस्ता भनेको चाहिँ पार्टीभित्र युवा ल्याउनु पऱ्यो, महाधिवेशन मार्फत चाहिँ निर्वाचित भएर लोकतान्त्रिक अभ्यासको प्रयोग गरेर एकदम अधिकतम मात्रामा चाहिँ प्रयोग गरेर चाहिँ लोकतान्त्रिक एउटा निर्वाचन मार्फत चाहिँ नयाँ पुस्ता स्वाभाविक ढङ्गले आउँछ जस्तो लाग्छ।
पार्टी एकता होस्, नेतृत्व युवामा होस्।
यो कुरामा दुई मत छैन। अहिले हाम्रो पार्टीभित्र पनि एउटा खालको छलफल चलिरहेको छ। सम्पूर्ण यो कम्युनिस्ट धारका पार्टीहरूभित्र चाहिँ पुस्तान्तरण एउटा हुन्छ नि, वैचारिक पुस्तान्तरण पनि चाहिएको छ। पुस्तान्तरण भन्ने बित्तिकै एज म्याटर गर्ने कुरा अथवा यङ एजकोलाई हस्तान्तरण गर्ने भन्दा पनि विचारले यो हुन्छ नि कम्युनिस्ट आन्दोलनलाई लामो समयसम्म टिकाइराख्ने खालको नेतृत्व चाहिँ अहिले खोजी भइरहेको चाहिँ हामीले महसुस गरेका छौँ। र यो पार्टी एकता हुँदाखेरि चाहिँ त्यो पुस्तान्तरण र हस्तान्तरण भन्ने बित्तिकै फेरि हामी त्यही पुरानो ढर्राबाट चाहिँ जानु हुँदैन भनेर मैले अघि नै स्पष्ट पारिसकेँ हजुरलाई।
हजुर, जस्तै कि अब तपाईँहरू विद्यार्थी सङ्गठन खारेजीको कुराहरू उठ्दै गर्दा निकै विरोध गर्नुभएको थियो होइन? अब युवाहरू विद्यार्थीहरू तपाईँहरू एकदम तातो रगतको सडकमा आइहाल्नुहुन्थ्यो सानो सानो कुरोमा। अहिले सरकारले ट्राफिक जरिवानाको कुराहरू गरिराखेको छ, मस्यौदा लेखनको कामहरू भइराखेको छ, जहाँ चाहिँ 20,000को स्कुटर चढ्ने व्यक्तिलाई अब 50,000सम्मको जरिवाना हुन सक्ने भन्ने कानुन आउँदैछ। अब तपाईँहरू मौन रूपले बसिराख्नु भएको छ, के छ तपाईँहरूको यसमाथि धारणा?
त्यो त होइन, त्यो त ऐन कानुनको विषयहरू हो। त्यो ट्राफिक रुल्स चाहिँ अलिक स्ट्रिक्ट हुनपर्छ भन्ने चाहिँ लाग्छ हामीलाई पनि। कसरी भने अहिले हामी इन्टरनेसनल्ली अब अलिक डेभलप कन्ट्रीहरूतिर हेर्दाखेरि पनि, तर हाम्रो चाहिँ जुन प्रकारको इन्फ्रास्ट्रक्चरहरू पूर्वाधार विकास हुन पर्ने हो, त्यो चाहिँ नभएको हो।
भनेपछि अहिले सरकारले ल्याउन लागेको यो जरिवाना ठिक छ?
तर त्यही अनुसारको चाहिँ त्यो ट्राफिक चार्ज चाहिँ त्यो कम बढी होला, आफ्नो ठाउँमा होला, त्यो कुराको विषयमा पनि अहिले छलफल भइरहेकै होला होइन। हाम्रो थुप्रै हाम्रै पार्टीबाट प्रतिनिधित्व गरेको सांसदहरू पनि अहिले प्रतिनिधि सभामा हुनुहुन्छ, उहाँहरूले पनि त्यो खालको छलफल गरिराख्नु भएको छ। तर ट्राफिक रुल्स चाहिँ अलिक स्ट्रिक्ट हुनुपर्छ भन्ने चाहिँ लाग्छ कि कसरी भने त्यो जनताकै सुरक्षाको लागि हो जस्तो लाग्छ होइन। त्यो कसो भने तर त्यही अनुसारको चाहिँ होइन
भनेपछि सरकारले अहिले ल्याउन थालेको 5,000देखि 1 लाख रुपियाँसम्मको ट्राफिक जरिवाना स्वाभाविक हुन सक्छ।
होइन तपाईँले अरू इन्टरनेसनली अलिक डेभलप कन्ट्रीहरूतिरको त्यो ट्राफिक रुल हेर्नुभयो भने चाहिँ त्यो यत्तिकै छ के, योभन्दा नि अझ बढी नै होला जस्तो लाग्छ होइन। त्यो हो छैन हो, मैले तपाईँलाई भन्न खोजेको ट्राफिक रुल ठिक छ आफ्नो ठाउँमा होइन, तर त्यही अनुसारको चाहिँ सरकारले त्यो रोडहरू व्यवस्थापन गर्न सकेको छ कि छैन, यहाँका पूर्वाधार विकासहरू गर्न सकेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो नि त।
होइन, हाम्रो त डेभलप भइसकेको छैन नि त।
त्यो त सरकारले बुझ्ने कुरा हो नि त। अझ सरकारले त्यो स्टन्ट गर्ने नाममा, एकदम छिटो गर्ने नाममा चाहिँ होइन, त्यो ओभर स्मार्ट चाहिँ बन्न हुँदैन भन्ने लाग्छ।
पहिला सरकार सुध्रिनु पर्यो, त्यसपछि जनतालाई ट्याक्स तिराए नै हुन्छ।
पहिला सरकारले चाहिँ डेभलप गर्नु पर्यो, त्यसपछि चाहिँ अब जनता हामीहरू चाहिँ ट्याक्स तिर्न तयार भएकै छौँ, तिरिरहेको पनि छौँ, अहिले बढाइरहेको ट्याक्स पनि होइन।
भनेपछि विद्यार्थी तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीको विद्यार्थी नेत्री हुनुहुन्छ, तपाईँहरूको मौन समर्थन, अघोषित समर्थन चाहिँ छ अहिलेको यो ट्राफिक जरिवानाप्रति, सरकारले ल्याउँदै गरेको मस्यौदाप्रति।
मौनसम्म यस्तो हो, अब त्यही अनुसारको चाहिँ पूर्वाधार विकास गरेर चाहिँ यस्तो ट्राफिक चार्जहरू लाउँदाखेरि चाहिँ खासै फरक पर्दैन भन्ने लाग्छ हामीलाई। हस्, thank you, thank you.
समयको लागि धन्यवाद। धन्यवाद।